आज हामी परमेश्वरको वचनबाट विगतका रहल भाग हेर्न लागिराखेका छौँ। अनि हामीले विगत सप्ताहमा चाहिँ जुन विषयमा हेर्दै थियौँ त्यो चाहिँ प्राणमा लागेको चोट, र अब हामी फेरि यसै विषयमा अगाडि बढ्दै जानेछौँ अनि यसलाई हामी कन्टिन्यू गर्नेछौँ। प्राणमा लागेको चोट रहल भाग। म तपाईहरूलाई प्राण, आत्मा अनि शरीरको बारेमा आज भनिरहन चाहदिनँ, किनभने मैले त्यसबारे अगाडिबाटै बताइसकेको छु। अनि प्राण, आत्मा र शरीर मध्ये हामीले प्राणको भाग सम्बन्धी कुरालाई हेर्दैछौँ, किनभने प्राण चाहिँ मानिसको त्यो भाग हो जहाँ शैतानले आक्रमण गर्छ। अनि प्राण चाहिँ मानिसको जीवनको त्यो भाग हो जहाँ मान्छे सन्चो छैन भने मान्छेको जीवनको सबै भागहरूमा नै मानिसहरू बिसन्चो हुन्छ। अनि हामीले के कुरा सिक्दै थियौँ भनेदेखिलाई जब प्राणमा चोट लाग्छ तब त्यसले जुन समस्याहरू उत्पन्न गर्छ त्यो समस्याहरू चाहिँ हाम्रो बाहिरी मनुष्यत्वमा मानिसको देखिने भागमा त्यो चाहिँ समस्याको रूपमा प्रकट हुन्छ। जस्तो कि कतिवटा बिमारहरू यस्तो खालके बिमार हो जसको सुरुवात चाहिँ मानिसको प्राणको क्षेत्रबाट हुन्छ। मान्छे चाहिँ पहिलाबाटै आफ्नो सोचमा बिमार हुन्छ, मान्छे चाहिँ पहिलाबाटै आफ्नो विचारमा बिमार हुन्छ। अनि मानिसको त्यो सोच, त्यो विचारमा भएको बिमार चाहिँ बिस्तारै शरीरको बिमारको रूपमा देखा पर्दछ। शरीरमा देखिने त्यस्ता बिमारीहरूको जरालाई हामीले खोताल्दै गयौँ भने त्यो जरा चाहिँ कहाँ पुगेको हुन्छ भन्दा मान्छेको प्राणको क्षेत्रमा भएको चोट। र बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई जुन पदहरू मैले त्यस दिन पनि तपाईँहरूको बीचमा पढिराखेको थिएँ, अनि आज पनि एकपटक यही पहिलो शमूएल 18 अध्यायको 6 देखि 16 सम्मका खण्डहरूलाई पढ्दै अब प्राणमा लागेका चोट सम्बन्धी रहल कुराहरू हेर्न लागिराखेका छौँ। अनि जब हामी यो कुरोलाई हेर्दैछौँ, हामी बिस्तारै यो चोटलाई कसरी निको पार्ने, समाधान के छ त भन्ने कुरालाई पनि हेर्नेछौँ। त्यसको साथसाथै यदि यो विषयमा अगाडि बढ्दै जाँदा समय पुगेन भने आउँदो सप्ताह अझै यसको अर्को एउटा अन्तिम भागमा हामी केही अरू कुराहरूलाई हेरेर हामी सुन्ने मात्रै होइन, तर हामी एउटा समाधानतर्फ पनि जानेछौँ। आमेन। र मैले अस्ति पनि भन्दै थिएँ, यो समस्या यस्तो समस्या हो जसलाई हामीले थाहा नपाएको पनि हुनसक्छ, त्यो समस्यालाई हामीले नचिनेको पनि हुनसक्छ, तर धेरैजनाले आफ्नो जीवनमा त्यो समस्यालाई बोकेर हिँडिरहेको पनि हुनसक्छ। र यो शिक्षा चाहिँ परमेश्वरको वचन चाहिँ त्यो ज्योति हो, त्यो ऐना हो जहाँ हामीले हाम्रो त्यो दागहरूलाई, हाम्रो त्यो कमजोरीहरूलाई, हाम्रो त्यो समस्याहरूलाई देख्दै जान्छौँ अनि हामी एउटा त्यसको समाधानभित्र पस्नेछौँ। र यहाँ चाहिँ यस्तो लेखिएको छ, जब दाऊदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै, गाउँदै र नाच्दै शाऊल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, शाऊलले हजारौं हजारलाई ध्वंस गरे र दाऊदले त लाखौं लाखलाई ध्वंस गरे। शाऊल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाऊदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो शाऊलले दाऊदलाई डाहको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले शाऊललाई पक्र्यो। उनी घरैमा अगमबानी बोलिरहेका थिए। दाऊदले अघि झैँ शाऊलको निम्ति वीणा बजाउँदै थिए। शाऊलको हातमा आफ्नै भाला थियो। दाऊदलाई भित्तैमा उनिदिन्छु मनमा नै भन्दै त्यो ताने, तर दाऊद दुवैपल्ट तर्के। शाऊल दाऊदसँग डराउन लागे, किनभने परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर शाऊललाई उहाँले छोडिसक्नु भएको थियो। यसै कारण उनले दाऊदलाई आफ्ना दरबारबाट अलग गरेर 1000 मानिसहरूका सेनानी नियुक्त गरिदिए। दाऊदले आफ्ना मानिसहरूलाई धावामा लगे र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। जब शाऊलले तिनलाई यसरी सफल भएको देखे तब उनी दाऊदसँग डराए। सबै इजरायल र यहुदाले दाऊदलाई प्रेम गरे, किनभने तिनी रणभूमिमा तिनीहरूको अगुवा भएर जान्थे। आमेन। र हामीले शाऊलको जीवनको यो घटनालाई हेर्दाखेरि शाऊलको प्राणमा लागेको चोटलाई यो घटनामा हामी देख्छौँ। वचनले यहाँनिर के भनेको छ 8 पदमा, शाऊल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। शाऊललाई के लाग्यो? चोट लाग्यो। तर त्यो चोट चाहिँ शाऊलको देखिने बाहिरी शरीरमा लागेको चोट थिएन, तर त्यो चोट चाहिँ शाऊलको भित्री प्राणको क्षेत्रमा लागेको चोट थियो। अनि शाऊललाई जब चोट लाग्यो तब शाऊलको सोच, शाऊलको प्रतिक्रिया अनि शाऊलको व्यवहार कस्तो थियो भन्ने कुरालाई रहल पदहरूभित्र हामी भेटाउँदै जान्छौँ, जसलाई मैले 12वटा बुँदाहरूभित्र व्याख्या गर्दैछु। अस्ति 4वटा पोइन्टहरूमा चाहिँ के हेर्दै थियौँ भन्दा शाऊल रिसाए, शाऊलले आफैलाई दाऊदसँग तुलना गर्न थाले। तेस्रो कुरा, शाऊलको मुखबाट चाहिँ नकारात्मक कुराहरू निस्कन थाल्यो। अनि चौथो चाहिँ उसले दाऊदलाई कस्तो दृष्टिले हेर्न थाल्यो? आरिसको दृष्टिले, डाहा ईर्ष्याको दृष्टिले हेर्न थाल्यो। अब रहेको बुँदाहरूभित्र हामी के देख्छौँ भन्दा जब शाऊलको प्राणमा चोट लाग्यो त्यसको परिणाम चाहिँ के भयो भन्दा 10 पदमा हामीले देख्छौँ कि शाऊललाई चाहिँ एउटा हानिकारक आत्माले पक्र्यो। अनि यो खण्डमा पढ्दै गर्दाखेरि हामीलाई अलिकति यो पद कस्तो कस्तो अनौठो लाग्न सक्छ, किनभने वचनले के भनेको छ 10 पदमा, भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले शाऊललाई पक्र्यो। कसको तर्फबाट? परमेश्वरतर्फको एउटा हानिकारक आत्मा। यो पद पढ्दै गर्दा तपाईहरुको मनमा केही क्वेसन्सहरू आउँछ? हजुर, कतिचोटि हामीले बाइबल पढ्दै गर्दाखेरि त्यो पदहरूमा हामी अल्झिन्छौँ, यो पदले के भनेको हो? के परमेश्वरको तर्फबाट पनि हानिकारक आत्मा छ? परमेश्वरले हानिकारक आत्माद्वारा शाऊललाई पक्रेको हो? त्यो प्रश्न तपाईहरुमा आउन पर्छ। जसले बाइबललाई ध्यानसँग पढ्छ, जसले बाइबललाई बुझ्ने चाहना राखेर पढ्छ, तब त्यस्ता मान्छेहरूले पढ्दै गर्दा नि हामीलाई त्यसको पछाडिको सत्यता के हो भन्ने कुरालाई खोज्ने बाटोहरू खोलिँदै जान्छ। किनभने वचनले चाहिँ के भनेको छ, खोज त भेटाउनेछौ, हो कि होइन? वचनभित्र त खोज्नु पर्छ नि त कि त्यो वचनको पछाडिको सत्यता के हो त। वास्तवमा नि यो भनाइभित्र हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भने परमेश्वरले नै कुनै खराब आत्मालाई त्यो मान्छेको जीवनमा पठाउनु हुन्न। खराब आत्मा भनेको खराब आत्मा नै हो। शाऊलले राम्रो काम गर्यो? हजुर, गरेन। शाऊलले के गर्यो भन्दाखेरि शाऊलले आक्रमण गरेको छ भाला निकालेर, होइन? वास्तवमा चाहिँ नि जति पनि यो आत्माको संसारमा दुष्ट आत्माहरू, प्रेत आत्माहरू, खराब आत्माहरू छ नि, त्यो खराब आत्माहरूले चाहिँ नि हाम्रो जीवनमा काम गर्ने अधिकार चाहिँ त्यति बेला पाउँछ जब हामीले हाम्रो जीवनमा त्यसलाई काम गर्ने बाटो खोलिदिन्छौँ। परमेश्वरको राज्यको सिद्धान्तभित्र चाहिँ नि परमेश्वरले जुन नियम बनाउनु भएको छ त्यो नियमभित्र यदि हामी जिउन सक्यौँ भने हामी सधैँ परमेश्वरको सुरक्षाभित्र छौँ। तर जब हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ तब शैतानको आत्माले हाम्रो जीवनमा प्रवेश गर्ने एउटा कानुनन अधिकार पाउँछ। शैतानले चाहिँ कानुनभित्र काम गर्छ है। त्यो कारण शैतानलाई मौका नदेऊ भनेर एफिसी 4:27 भनेको छ। त्यो कुरो बताउँदछ। अयुबको जीवनमा पनि शैतानले काम गर्ने मौका पायो। अयुब धर्मी थियो, हेर्दा आज्ञाकारी थियो, तरै पनि अयुबको जीवनमा शैतानले काम गर्नुको कारण के थियो भन्दा अयुबको जीवनमा पनि नदेखिने समस्या थियो। अनि अयुबको जीवनको त्यो नदेखिने समस्या चाहिँ के थियो भन्दा ऊ चाहिँ स्वधर्मी, आफैलाई धर्मी देख्ने। 42वटा अध्यायमा लगभग 40वटा अध्याय होला, त्यो अध्यायभरि उसको खालि बहस छ, म ठिकै छु भन्ने, म सही नै छु भन्ने, परमेश्वरले जे गर्नुहुँदैछ गलत गर्नुहुँदैछ भन्ने उसको सोच थियो। तर अन्तमा गएर अयुबले पश्चाताप गरेको छ। हामीले टेक्नोलोजीमा के देख्छौँ भन्दा कतिवटा अटो सिस्टम हुन्छ नि, थाहा छ, अटोमेटिकली कतिवटा कुराहरू एक्टिभ हुन्छ नि। हाम्रो फोनको कतिवटा एप्सहरूलाई हामीले अटो अपडेटमा राखेको हुन्छौँ नि, होइन? हामीलाई थाहा हुँदैन, तर थाहै नपाई पनि हाम्रो मोबाइल फोनको एप्सहरू के भएको हुन्छ, अपडेट भएको हुन्छ। परमेश्वरको राज्यमा पनि नि हाम्रो जीवनमा ब्लेसिङ्सहरू खोलिनुको लागि या त शैतानले आक्रमण गर्नको लागि पनि अटोमेटिक सिस्टमहरू छ। जब हामी आज्ञा उल्लङ्घन गर्छौँ, शैतानले काम गर्ने अटोमेटिकली मौका पाइहाल्छ। शाऊलको जीवनलाई पनि त्यो दुष्ट आत्माले काम गर्ने अधिकार पाएको कारण चाहिँ के हो भन्दा शाऊलले नै उसको जीवनमा त्यो दुष्ट आत्मालाई काम गर्ने ठाउँ दियो। ठाउँ चाहिँ कसरी दियो भन्दा चाहिँ हामी के देख्छौँ भन्दा उसले उसको प्राणको क्षेत्रमा दाऊदको निम्ति त्यो चोट बोक्यो, जुन चोट चाहिँ वास्तवमा दाऊदले नै पनि दिएको होइन, त्यो इजरायलको स्त्रीहरूले पनि दिएको होइन, तर उसकै जुन प्रकारको सोच थियो त्यो सोचले नै उसको त्यो प्राणमा चाहिँ चोट लाग्यो। मैले अस्ति पनि भन्दै थिएँ कि ती इजरायलका स्त्रीहरूले दाऊदले त लाखौँ लाखलाई मार्यो भनेर भन्दै गर्दाखेरि पनि सत्य कुरो नै भनिराखेको थियो नि। त्यो स्त्रीहरूले शाऊललाई इन्सल्ट गर्नुको लागि भनेको हो होइन नि, उनीहरूले त राजालाई आदर गर्थ्यो होइन, तर दाऊदले जे गर्यो त्यसको प्रशंसा हुँदै थियो। तर शाऊललाई त्यो कुरो मन परेन अनि उसले एउटा त्यो मान्छेसँग आफैलाई तुलना गर्न थाल्यो जो उसको बराबरको सिंहासनमा बस्ने मान्छे पनि थिएन, ऊ त एउटा भेडा गोठाला थियो। एउटा भेडा गोठालासँग एउटा राजाले आफ्नो जीवन तुलना गर्न थाल्यो। त्यो कुरोहरूले चाहिँ उसको जीवनमा के हुन थाल्यो भन्दा त्यो दुष्ट आत्माले काम गर्ने मौका पाउन थाल्यो। नकारात्मक सोच अनि डाहा। अनि हामीले अब यहाँनिर अरू पोइन्टहरूलाई हेऱ्यौँ भनेदेखिलाई छैटौँले के भनेको छ, मनको सोचमा आक्रमक विचार। 11 पदले के भनेको छ, दाऊदलाई भित्तैमा उनिदिन्छु मनमा नै भन्दै त्यो हाने, तर दाऊद दुवैपल्ट तर्के। शाऊलले के भन्यो अरे मन मनमा, त्यसलाई म भित्तामै उन्निने गरी हानिदिन्छु। हामीले धेरैचोटि हामीलाई मन नपर्ने मान्छेहरूलाई, हामीलाई रिस उठ्ने मान्छेहरूलाई हामीले हातले एक्सनमा भन्दा बढी हाम्रो सोचमा हामीले गर्नुसम्म गरिसकेको हुन्छौँ, हो कि होइन? शाऊलले पहिला चाहिँ उसले भालाले दाऊदलाई हानिहालेन, तर उसले त्यो कुरोलाई मनमा के गर्यो, उसले त्यो विचारमा उसले त्यो कुरोलाई लियो, उसले मन मनमा त्यो सोच्न थाल्यो। उसको त्यो नेगेटिभ थट्स जो छ उसको माइन्डमा प्रोसेस हुन थाल्यो। हेर्नुहोस् त, हामीले अधर्म एकैतालमा गर्दैनौँ, कसैलाई अचानक मारिहाल्दैनौँ। हामी हाबिल र कैनको घटनालाई हेऱ्यौँ भनेदेखिलाई हाबिललाई चाहिँ कैनले चाहिँ अचानक खेतमा लगेर मारिहालेको होइन। वास्तवमा कैनले चाहिँ हाबिललाई त्यो खेतमा लगेर मार्नुभन्दा पनि अगाडि नै उसले उसको विचारमा चाहिँ मारिसकेको थियो। उसले पहिलाबाटै उसको मनमा चाहिँ भाइलाई मार्ने सबै योजना बनाइसकेको थियो।
म यसलाई यसो भन्छु, त्यहाँ भेट्छु, यसरी त्यसलाई खेतमा लान्छु, त्यहाँनिर म यसलाई यसरी आक्रमण गर्छु। शाऊलले पनि पहिलाबाटै उसको विचारमा चाहिँ, उसको मनमा चाहिँ दाऊदलाई म यसरी मार्छु भनेर उसले सोच्दै थियो। अनि जब हामी जे कुरालाई सोच्छौँ नि, हेर्नुहोस् है, हामी मनभित्र जति यदि राम्रो कुरोलाई सोच्छौँ भने नि हाम्रो व्यवहारबाट त्यो कुरो राम्रै रूपमा प्रकट हुन्छ। तर यदि हाम्रो सोचमा, हाम्रो मनको विचारमा नि हामीले गलत कुरोलाई प्रोसेस गर्दैछौँ है, हाम्रो थिङ्किङ प्रोसेसमा हामीले नेगेटिभ कुराहरूलाई प्रोसेस गर्दैछौँ भने त्यसको परिणाम है बाहिर प्रकट हुँदै गर्दा चाहिँ त्यसले कसैलाई हानि पुर्याइराखेको हुन्छ, त्यसले केही कुरालाई भत्काइराखेको हुन्छ। जब हाम्रो मुखबाट गाली निस्किन्छ नि, त्यो गाली चाहिँ पहिला चाहिँ उसले आफ्नो माइन्डमा राखेको हुन्छ। प्रभु येशूले भन्नुभयो नि होइन, तिमीहरूको भित्रबाट निस्केको कुराहरूले चाहिँ मानिसहरूलाई अशुद्ध पार्छ। अनि हामी भित्र चाहिँ धेरैचोटि चाहिँ त्यो प्रकारको नकारात्मक सोच, कसैलाई हानि पुर्याउने, चोट पुर्याउने विचारहरू उत्पन्न हुन्छ। अनि शाऊलको पनि मनभित्र चाहिँ नि दाऊदलाई मार्ने एउटा सोच थियो। अनि उसले त्यो जब सोच लियो नि, हामी सातौँमा चाहिँ के देख्छौँ, सातौँ पोइन्टमा चाहिँ अनियन्त्रित आक्रमक स्वभाव। अनि उसले चाहिँ के गरेको छ, अचानक दाऊदलाई भाला प्रहार गरेको छ। एउटा योद्धा है, एउटा राजा, एउटा बलियो मान्छेले है भाला हान्ने तालिम लिएको एउटा खप्पिस मान्छेले भाला हान्दा चाहिँ कसरी चाहिँ हानेको थियो होला? त्यो पनि एकपल्ट होइन, कतिपल्ट, दुईपल्ट। अनि दाऊदले दुवैपल्ट छले। जब एउटा मान्छेको प्राणको क्षेत्रमा नि चोट हुन्छ नि, त्यस्ता चोट बोक्ने मान्छेहरू चाहिँ स्वभावमा धेरैचोटि आक्रमक हुन्छन्। अनि त्यस्ता मान्छेले नि कसै न कसैलाई केही न केही हानि गर्छ। कतिले हतियार प्रहार गर्छ होइन, कतिले मुक्का हान्छ, कतिले लात हान्छ, कतिले मुखबाट एकदम आक्रोशित भएर गाली शब्दहरू निकाल्छ। अनि त्यो सबै कुरो गर्न पाएन भने पनि नि, या गर्नु सकेन भने पनि नि, त्यस्तो मान्छेले नि कि त सामान फुटाउँछ, घरमा भने भाँडा कुच्याउँछ, हो कि होइन, गमलाहरू फ्याँक्छ। जब मान्छे आक्रमक हुन्छ, त्यो आक्रमक स्वभाव भएको मान्छेहरूले चाहिँ केही गर्नु सकेन भने पनि सामान फुटाउँछ। यदि हामी भित्र त्यस्तो स्वभाव छ भने घरमा हामीले विचार गर्नुपर्छ कि हामी भित्र त्यो समस्या छ भनेर। आठौँ पोइन्टमा के भनिएको छ, डर। अब शाऊल के हुन थाल्यो, दाऊदसँग डराउन लागे। जब उसले दाऊदलाई देख्दथ्यो उसको जीवनमा डर उत्पन्न भयो। नौौँ पोइन्टले भन्छ ऊ परमेश्वरको उपस्थितिदेखि बाहिर भयो। यहाँ के लेखेको छ, शाऊल दाऊदसँग डराउन लागे। किन भन्नुहोस् त, परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर दुःखको कुरो परमेश्वरले शाऊललाई चाहिँ के गरिसक्नु भएको थियो, छोडिसक्नु भएको थियो। शाऊललाई राजा कसले अभिषेक गर्नुभएको? परमेश्वरले नै अभिषेक गर्नुभएको। शाऊल अगमबानी बोल्ने, शाऊल परमेश्वरले अभिषेक गर्नुभएको राजा। तर जब शाऊलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ, परमेश्वरले शाऊललाई छोडिदिनु भयो। हामी जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ नि, परमेश्वरको आत्मा हामीसँग रहन सक्दैन। दाऊदसँग चाहिँ परमप्रभु हुनुहुन्थ्यो। जससँग परमेश्वर हुनुहुन्छ नि, त्यो मानिससँग त्यो मानिसहरू डराउँछ, जुन मानिसहरू आज दुष्ट आत्माले बाँधिएको छ। प्रभु येशू जहाँ जहाँ जानुहुन्थ्यो भूतात्मा लागेका मानिसहरू डराउँथे। अनि त्यो भूतात्माहरू ती मानिसहरूको स्वभावबाट भन्थे, तपाईँ हामीलाई यहाँ दुःख दिन किन आउनुभयो भन्ने खालके घटनाहरू घटेको सुसमाचारका पुस्तकहरूमा हामी भेटाउँदछौँ। यदि तपाईँ परमेश्वरको आत्मामा जिउने मान्छे हुनुहुन्छ भने हेर्नुहोस्, आज मन्त्रतन्त्र गर्ने मान्छेहरू, दुष्ट आत्मा खेलाउने मान्छेहरू तपाईँको छेउ पर्दैन, तपाईँलाई हेर्नु सक्दैन, तपाईँको बोली सुन्न सक्दैन। हामी कति जग्गा सुसमाचार सुनाउन जाँदाखेरि कति मान्छेले सुसमाचार सुन्न एकदमै अस्वीकार गर्छ, कान थुन्छ, दैलो थुन्छ। धेरैचोटि ती मानिसहरूको स्वभावमा नि उनीहरूले थाहै नपाई त्यो दुष्ट आत्माले काम गरिराखेको हुन्छ, जुन आत्माले जसरी शाऊलको जीवनमा काम गरेको थियो। अनि यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दा त्यो मान्छे चाहिँ परमेश्वरको उपस्थितिदेखि बाहिर भयो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने मान्छेहरू नि परमेश्वरको उपस्थितिदेखि बाहिर हुन्छ। हामी परमेश्वरको उपस्थितिदेखि बाहिर हुन्छौँ भने चाहिँ हामी चाहिँ सजिलै शैतानको आक्रमणमा पर्न सक्छौँ। हाम्रो जीवनमा सुरक्षाको घेरो चाहिँ त्यति बेलासम्म हुन्छ जबसम्म हामी परमेश्वरको आज्ञामा जिउँछौँ। परमेश्वरप्रतिको आज्ञाकारिताले चाहिँ हाम्रो जीवनमा सुरक्षा ल्याउँछ। तर जब हामी आज्ञा उल्लङ्घन गर्छौँ नि, हाम्रो जीवनबाट सुरक्षाको घेरोहरू हटिन्छ। हामी दुर्घटनामा पर्न सक्छौँ, हामी मृत्युमा पर्न सक्छौँ, परीक्षामा पर्न सक्छौँ, खाल्डामा पर्न सक्छौँ। कुनै पनि घटना हाम्रो जीवनमा घट्दै गरेको हुन्छ। धेरैचोटि त्यस्तो घटनाहरू चाहिँ हाम्रो जीवनमा यसकारण घट्दै गरेको हुन्छ किनभने हामी परमेश्वरको सुरक्षाको घेरोदेखि बाहिर निस्किएका हुन्छौँ। परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्छौँ। हामीले जति येशूको रगतको दाबी गरे पनि हुँदैन, हाम्रो प्रार्थना प्रभावशाली हुन सक्दैन। अनि हामी यदि परमेश्वरमा आज्ञाकारी छौँ भने चाहिँ नि, है, परमेश्वर हामीसँग छ भने नि हामीले दुष्ट आत्मा भगाउनको लागि चिच्याइ चिच्याइ प्रार्थना गर्नु पनि पर्दैन। हाम्रो साधारण शब्दले दुष्ट आत्मा भाग्न सक्छ। दाऊदको जीवनमा चाहिँ नि त्यो कुराहरू थियो है। अनि 10 पदमा के लेखे, दसौँ पोइन्टमा के लेखेको छ भन्दा दुष्ट षड्यन्त्र। अब दाऊदलाई त्यहाँबाट बाहिर निकाल्ने उसले षड्यन्त्र गर्यो है। हामी षड्यन्त्र गर्न थाल्छौँ है, नराम्रो विचारहरू हाम्रो जीवनमा आउन थाल्छ। दुष्ट आत्माले जब एउटा मान्छेलाई पक्रिँदछ नि, त्यो मान्छेलाई सुरुमा त्यति फरक पर्दैन, उसले गर्दै गरेको काम साधारण देखिन्छ। तर त्यो दुष्ट आत्माले पक्रेको मान्छेको जीवन नि बिस्तारै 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 एकदमै डरलाग्दो भएर जान्छ। अघिको पदहरू पढौँ फेरि पनि है। 10 पदमा भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले शाऊललाई पक्र्यो। उनी घरैमा अगमबानी बोलिरहेका थिए। के गरिराखेका थिए? अगमबानी बोलिराखेका थिए। दाऊदले अघि चाहिँ शाऊलको निम्ति के गरिराखेको थियो? वीणा बजाउँदै थिए। अनि शाऊलका हातमा चाहिँ के थियो? भाला थियो भनेको छ। म यसो कल्पना गर्छु त्यो इन्भाइरोमेन्ट क्या, त्यो माहौल चाहिँ एउटा यस्तो माहौल थिएछ जहाँ चाहिँ है सायद आराधना भइराखेको थियो है। दाऊदले वीणा बजाइराखेको थियो। त्यति मात्र होइन, उनले घरैमा बसेर के गरिराखेको थियो अरे? अगमबानी बोलिराखेको थियो अरे। तर शाऊलले आफ्नो हातमा भाला बोकेको थियो। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई दाऊदलाई भित्तैमा उनी दिन्छु मनमा नै भन्दै त्यो हाने, तर दाऊद दुवैपल्ट तर्के। अनि शाऊल दाऊदसँग डराउन लागे, किनभने परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर शाऊललाई उहाँले छोडिसक्नु भएको थियो। अनि दरबारबाट अलग गरेर हामी के देख्छौँ भन्दाखेरि दाऊदलाई चाहिँ त्यो धावामा पठाइदियो जहाँ चाहिँ उसलाई एउटा सेनानी नियुक्त गरेर अथवा फ्रन्टलाइनमा उभिएर लडाइँ गर्ने एउटा योद्धा बनाएर चाहिँ शत्रुहरूको मुखमा पठाइदियो। उसको सोच, उसको भित्री विचार चाहिँ के थियो भने मैले दाऊदलाई त्यो युद्धमा पठाएँ भने शत्रुहरूले उसलाई मारिदिन्छ, मेरो समस्या खतम। हामी धेरैचोटि आफ्नो समस्या समाधान गर्नको लागि कसैको हामी हानि गर्न चाहन्छौँ, कसैको जीवनलाई हामी मार्न पनि तयार हुन्छौँ। त्यो प्रकारको सोचमा चाहिँ शाऊल आइपुगिसकेको थियो। हाम्रो जीवनमा जब कोही एउटा सानो बिमारी आउँछ नि, धेरैचोटि त्यो बिमारलाई हामीले ध्यान दिएन भने त्यो बिमारले अझ अर्को बिमार ल्याउँदछ। अनि एउटा शरीरमा सुरु भएको एउटा सानो बिमारले बिस्तारै त्यो सम्पूर्ण शरीरलाई नै अचल बनाइदिन्छ। त्यसरी नै शाऊलको जीवनमा पनि एउटा सानो त्यो प्राणमा लागेको चोटले चाहिँ उसलाई भत्काउँदै, यो चाहिँ के हो भन्दा इन्फेक्सन हो है, उसको जीवनमा फैलिँदै गएको इन्फेक्सन हो। बिस्तारै त्यसले जीवनको हरेक क्षेत्रमा प्रभाव पार्न थाल्यो। उसले रिस गर्न थाल्यो, उसले आरिस गर्न थाल्यो है, ऊ असुरक्षित विचारले भरिए, ऊ डाही भए। अनि यो स्वभावहरू मध्ये कुनै पनि कमजोरी, कुनै पनि स्वभावहरू यदि हाम्रो जीवनमा छ भने हामीले सोच्न पर्छ, हामी कतिको अरूलाई आरिस गर्छौँ, हामी अरूसँग कति आफैलाई असुरक्षित महसुस गर्छौँ, हामी कति अरूको हानि सोच्छौँ, है, हाम्रो विचारमा कति नेगेटिभ कुराहरू छ। यो सबै कुराहरूले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिदेखि अलग लान्छ। त्यो प्रकारको जीवन जिउने मान्छेहरूले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सक्दैन। जति आराधना गर्दा पनि अल्छी लाग्छ, बाइबल पढ्दाखेरि पनि बुझ्नै सकिँदैन, प्रार्थना गर्नु पनि मन लाग्दैन, 5 मिनट प्रार्थना गर्दा पनि हाई आएर हुन्छ, अल्छी लागेर हुन्छ। त्यो कारण हामीले यो विभिन्न समस्याहरूलाई हामीले विचार गर्न पर्छ। यदि यो समस्याहरू हाम्रो जीवनमा छ भने हामीलाई समाधान चाहिन्छ, अनि त्यो समाधान येशू ख्रीष्टमा छ। परमेश्वरको वचनले हामीलाई त्यसको समाधानको बाटोहरू देखाएको छ। र शाऊलको जीवनमा भएको जुन यो एउटा समस्या थियो, त्यो समस्या चाहिँ उसको प्राणमा लागेको चोटको कारणले थियो प्रियहरू। अनि शाऊलको जीवन चाहिँ त्यो कारणले भत्किँदै भत्किँदै गएको छ। शाऊलले थाहा छ तपाईँहरूलाई, अन्तमा आत्महत्या गर्यो। परमेश्वरले अभिषेक गरेको मान्छे चाहिँ नि अन्तमा आत्महत्या गर्ने ठाउँमा पुग्यो। ऊ दाऊदको पछि यति साह्रो लाग्यो, वास्तवमा उसले दाऊदलाई कहिले पनि मार्न सकेन। तर जति दाऊदलाई हानि पुर्याउने कोसिस गर्यो नि, वास्तवमा ऊ आफै नै झन् भत्किँदै गएको छ, उसको जीवन झन् बिग्रिँदै गएको छ। हामी यो कुराहरू देख्छौँ। यदि शाऊल पहिलाबाटै उसको विचारमा, उसको सोचहरूमा ऊ सही मान्छे भएको भए नि उसलाई त्यो स्त्रीहरूले गाएको गीतले चोट पुर्याउने थिएन। तर स्त्रीहरूले गाएको गीतलाई सुन्दै गर्दाखेरि जब उसले त्यो कुरोलाई ध्यान दियो, तब त्यो कुरोले उसलाई चोट पुर्यायो। हाम्रो जीवनमा पनि हामीलाई कुनै पनि समयमा हाम्रो प्राणमा चोट लाग्न सक्छ। कसैले बोलेको बोलीले हामीलाई चोट लाग्न सक्छ, कसैले गरेको नराम्रो व्यवहारले हामीलाई चोट लाग्छ, हामीलाई कसैले गरेको आरिसले पनि चोट लाग्छ, कसैले गरेको रिसले पनि हामीलाई चोट लाग्छ। हामी कतै पनि अपमानित हुन सक्छौँ, हैन, कसैले हामीलाई अन्याय पनि गर्न सक्ला। के गर्ने? हाम्रो जीवन सधैँभरि एकै प्रकारले चल्दैन। हामी वरिपरि यस्ता मान्छेहरूद्वारा घेरिएका छौँ जहाँ सबैजना हाम्रो भलो चिताउने हुँदैन। कतिले तपाईँलाई गाली बोल्ला, कतिले तपाईँलाई श्रापित शब्द बोल्ला। के गर्ने? यदि हामी पहिलाबाटै मानसिक रूपले स्वस्थ मान्छे बनिएका छैनौँ, परमेश्वरको वचनको सुरक्षाभित्र छैनौँ भने हामी कुनै पनि समय भत्किन सक्छौँ। अनि जब हामीलाई कुनै पनि समय, कुनै पनि घटनाले, कुनै मान्छेको व्यवहारले, कुनै पनि सम्बन्धभित्र यदि हामीलाई पनि शाऊललाई झैँ चोट लाग्ने परिस्थिति आइपर्यो भने हामीले के गर्ने? के हामीले पनि शाऊलले जस्तै नै त्यो कुरोलाई लिएर हामी जसरी शाऊल दाऊदको पछि लाग्यो त्यसरी नै त्यो कुराको पछि लाग्ने? यदि हामी त्यो कुरोको पछि त्यसरी लाग्छौँ भनेदेखिलाई चाहिँ नि हाम्रो जीवनमा हामी शाऊल जस्तै पतन हुँदै जान सक्छौँ। जब पनि हाम्रो जीवनमा यस्तो परिस्थिति आइपर्छ नि, है, हाम्रो जब मन दुख्छ, हाम्रो प्राणमा हामीलाई चोट लाग्छ नि, जहिले पनि एउटा कुरा याद गर्नुहोस्, मानिसहरूले त्यसलाई सामना गर्ने चाहिँ दुईवटा तरिकाहरू छ। अनि त्यो दुईवटा तरिका चाहिँ के हो भन्दाखेरि, जब हामीलाई चोट लाग्छ या त हामीले जब त्यो चोटलाई सामना गरिराखेको हुन्छौँ, पहिलो तरिका चाहिँ के हो भन्दा, पहिलो चाहिँ परमेश्वरको तरिका, बाइबलीय तरिका। बाइबलले हामीलाई चोटलाई कसरी सामना गर्नु, हाम्रो आत्मामा हामीलाई मनमा लाग्ने चोटहरूलाई हामीले कसरी सामना गर्नु भन्ने बारेमा सिकाउँदछ। पहिलो चाहिँ हो परमेश्वरकै तरिका। यसमा पीडित व्यक्तिले जब पनि उसलाई उसको प्राणमा है चोट लाग्ने, मनमा नमिठो लाग्ने परिस्थिति आइपर्छ नि, तब उसले त्यति नै बेला के भन्छ भन्दा, म क्षमा गर्छु र म आशिष दिन्छु। अनि तपाईँहरूले यो बाइबलको दुईवटा व्यक्तिहरूको बारेमा पढ्नुभयो भने नि, यिनीहरू चाहिँ त्यस्तो व्यक्तिहरू थियो। कोहरू? एउटा योसेफ अनि अर्को दाऊद। योसेफलाई चाहिँ सानैदेखि उसको दाजुभाइहरूले पुरा हेला गरेको, खाल्टामा पनि हालिदियो, बेची पनि दियो, सायद कतिपल्ट गाली गर्थ्यो होला। मन नपराउने मान्छेलाई हामीले राम्रो बोल्छौँ र, बोल्दैनौँ नि, होइन? ठाडो बोली बोल्छौँ, हेप्ने बोली बोल्छौँ। कसरी हुन्छ, होइन? खानामा छुट्याउँथ्यो होला, आफूले धेरै खान्थ्यो होला, उसलाई कम्ती दिन्थ्यो होला, होइन? लुगाहरूमा पनि, यताउता जाने ठाउँहरूमा पनि, काम गर्ने ठाउँमा पनि त्यसलाई बेसी काम गराउँथ्यो होला, उनीहरूले कम्ती गराउँथ्यो होला। युसुफले चाहिँ सानैदेखि उसको परिवार दाजुभाइहरूबाट जहिले पनि हेपाई, है, उसको प्राणमा चोट लाग्ने प्रकारको व्यवहारहरू सामना गर्दै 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 आएको थियो। जहाँ पनि जान्छ उसलाई चोट लाग्ने मात्रै परिस्थिति आइपर्छ। दाजुले पनि बेचिदियो पोथीफरको घरमा, होइन? पोथीफरको घरमा पुग्दाखेरि पनि त्यहाँनिर पनि उसलाई एउटा झुटा आरोप लाग्यो, ऊ जेलखानामा पुग्यो। जेलखानामा पनि अर्को समस्या, समस्यामाथि समस्याहरू आइराखेको छ। तर तपाईँहरूले नि उत्पत्तिको पुस्तकको अन्त है 50 अध्यायहरूतिर आइपुग्नु भयो भने नि युसुफ र उसको दाजुभाइहरूको सम्बन्धको कुरालाई पढ्नुभयो भने नि अचम्मको कुरा के देख्नुहुन्छ भन्दा नि जीवनभरि युसुफले नि आफ्नो दाजुभाइहरूको लागि यो मनमा कहिले पनि त्यो चोट बोकेर जिएन। उनीहरूले जतिपल्ट त्यो नराम्रो व्यवहार गर्थ्यो नि त्यो कुरोले उसको प्राणमा उसलाई चोट लाग्ने उसले मौका नै दिएन। तर त्यो प्रत्येक परिस्थितिमा नि युसुफले जहिले पनि त्यो कुरालाई पोजिटिभली लियो, जे हुँदैछ मेरो लागि भलाइकै लागि हुँदैछ, यो कुरोले चाहिँ मलाई अझै परमेश्वरको अझै नजिक लाँदैछ, परमेश्वरको उद्देश्य र योजना चाहिँ मेरो जीवनमा यो घटनाहरूको माध्यमबाट नै पुरा हुँदैछ भनेर जहिले पनि युसुफले चाहिँ नि उसको जीवनमा आइपरेको त्यो कुनै पनि परिस्थितिहरूलाई चाहिँ पोजिटिभली लिएको छ। तपाईँलाई हानि पुर्याउने मान्छेहरूलाई नि पोजिटिभली लिनुहोस्। यो मान्छेले मलाई यसरी आक्रमण गर्दैछ, तर म यो मान्छेको आक्रमणको कारणले चाहिँ घायल भएर बस्दिनँ, चोट लागेर म के अरे दुखित भएर जिउँदिनँ। जब तपाईँले कसैबाट त्यो आक्रमण पाउनुहुन्छ नि, तब तपाईँले चाहिँ म बिचरा, मलाई त के साह्रो हेपेको, गरिब छ भनेर होला नि, सानो छ भनेर होला नि, कोही छैन भनेर होला, टुरा भनेर होला, उही त्यसले त मलाई कम्ती हेप्दैन, हो कि होइन? चाहे जेसुकै भनेर हेपोस् न तपाईँलाई, तर तपाईँ हेपिनु भएन नि त, हो कि होइन? अनि तपाईँ नहेपिनुको लागि चाहिँ तपाईँले तपाईँको मनलाई बलियो बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो, होइन? याबेसले कसरी प्रार्थना गरेको छ, मलाई ठुलो इलाका दिनुहोस्, कुनै पनि चोटले मलाई नदुखोस्, होइन? हामीले प्रभुलाई त्यो मन माग्नुपर्छ, हामीलाई कुनै चोटले नदुखोस्। तपाईँले दाउदलाई हेर्नुभयो भने नि दाउदले पनि कति खेदो सह्यो। त्यो राजा साउलले उसलाई भालाले हान्दा कस्तो लाग्यो होला, अपुइ मैले यो मान्छेको के बिगारिदिएको थिएँ, होइन? मैले त आफ्नै देशको पक्षमा झन् त्यस्तो राक्षसलाई पो मारिदिएको थिएँ त, होइन? दाउदलाई त्यसरी भालाले राजाले हान्दा त्यति मात्र होइन, खेदो गर्दाखेरि दाउदले त साउललाई त झन् रिसमा, तँ मलाई हेप्छस्, होइन? तैँले मलाई के सम्झेको छस्, होइन? म देखाइदिउँ तेरो अगाडि मेरो बल, दाउदले भन्नु सक्थेन, होइन? हामी धेरैचोटि आफ्नो पाखुरी सुर्काउँदै, होइन, देखाइदिन्छु म तँलाई, तैँले के सम्झेको छस्, तैँले एक मुक्का हान्दा म 10 मुक्का हान्छु। कतिले भन्छ नि म खानु त खान्छु तर म पनि हान्छु, हो कि होइन? कतिचोटि हामी त्यस्तो स्वभावमा है लड्न जान्छौँ, होइन? दुष्टसँग मुकाबिला नगरौँ, है, खराब मान्छेहरूसँग बहस नगरौँ, है। मान्छेसँग बहस गर्दै गर्दा अर्कोले त्यहाँ एन्ट्री गरिहाल्छ, होइन? तपाईँलाई कसैले रिस उठाउँछ, तपाईँ रिसिनुहुन्छ, तपाईँले तुरन्त रियाक्ट गर्नुहुन्छ, त्यो मान्छेलाई त्यसले अलिकति फरक पार्छ, उसले अर्को कुरा गर्छ, त्यसले तपाईँलाई अझै फरक पार्छ। बिस्तारै सानो बातचितबाट सुरु भएको बहस अन्तमा पाखुरा सुर्का सुर्की मुक्का हानाहानमा पुग्छ, होइन? त मात्रै के कम, म झन् कम छु, हो कि होइन? धेरैचोटि सानो बातचितभित्र बहस हुँदै जान्छ, बहस हुँदै जान्छ, बिस्तारै त्यो ठाउँमा नि थाहै नपाई झगडा पार्ने आत्माले काम गरिहाल्छ। अटोमेटिक त्यहाँनिर लडाइँ पार्ने आत्माले काम गर्ने मौका पाइ त हाल्छ। धेरैचोटि नि त्यस्तो बेलामा नि चुपो लाग्नुहोस्, भुत्त निस्केर हिँड्नुहोस्, कुरै सकिन्छ, होइन? हामी जब बहस गर्न थाल्छौँ नि, आफ्नो सफाइ दिन थाल्छौँ, होइन, लडाइँ पर्दै के अरे तँ गलत छस् भन्ने हामी प्रयास गर्छौँ क्या। लडाइँ गर्दै गर्दाखेरि धेरैचोटि थाहा छ के हुन्छ भन्दा नि, तैँले यस्तो भनिस् नि त, तैँले यस्तो गरिस् नि त, तैँले गरिस् कि गरिनस् भन् त, हो। हामी धेरैचोटि त्यो लडाइँमा चाहिँ के गर्दै गरेको हुन्छौँ भन्दा म सही छु त गलत छस् भनेर भन्दै गरेको हुन्छौँ, अर्कोले पनि होइन म सही छु तँ गलत छस् भन्दै गरेको हुन्छ।
अनि त्यो भनाइमा चाहिँ दुईजनाको बिचमा के हुँदै गरेको हुन्छ? कुटाकुट। वास्तवमा दुईजनै सही हो, होइन? तर त्यहाँनिर दुईजनाको बिचमा लडाइँ पार्ने चाहिँ अर्कै आत्माले काम गरिहाल्छ, हो कि होइन? र यो व्यक्तिहरू चाहिँ हाम्रो लागि एउटा उदाहरण हो। दोस्रो चाहिँ हेर्नुहोस् है, अब आफ्नै शारीरिक तरिका, यसमा चाहिँ पीडित व्यक्तिले मनमा चोट बोकेर जिउँछ। अनि दुःखको कुरो चाहिँ नि यसको परिणाम चाहिँ के हुन्छ भन्दा पहिलो चाहिँ नि तितोपनाले हाम्रो भित्र जरा गाड्छ, बिटरनेस, तिक्तता, बिटरनेसले हाम्रो जीवनमा जरा गाड्छ। दोस्रो कुरा चाहिँ नि पीडित व्यक्तिलाई चाहिँ नि त्यो कुरोले चाहिँ परमेश्वरको अनुग्रहबाट बाहिर लान्छ। आज परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, तर त्यो अनुग्रहभित्र जिउनको लागि चाहिँ नि हामीले त्यो अनुग्रहलाई चाहिँ हाम्रो विश्वासले पक्रिनुपर्छ। अनुग्रहमा जिउँदै गर्दाखेरि चाहिँ नि हामी निर्धक्क हुन सक्छौँ। परमेश्वरले बदला लिनुहुन्छ भन्ने कुरामा निश्चिन्त हुने मान्छेले नि आफ्नो दिमाग लगाएर त्यहाँ बहस गरिबस्दैन। बदला लिनुहुने परमेश्वरले बदला लिनु हुँदाखेरि चाहिँ नि यस्तो प्रकारले बदला लिनुहुन्छ। वचनले के भन्छ, उनीहरूको शिरमा चाहिँ के लगाइदिनुहुन्छ अरे? आगोको भुङ्ग्रो खनाएको जस्तो, होइन? खराबीलाई चाहिँ भलाइले जित भनेको छ नि त, हो कि होइन? अनि हामीले यो दुई मध्ये कुन चाहिँ उपायलाई चाहिँ आफ्नो जीवनमा लिने त? कि परमेश्वरको तरिकाले हाम्रो प्राणलाई चोट लाग्ने त्यो आक्रमणहरूलाई सामना गर्ने कि त हाम्रो आफ्नै तरिका लगाउने, शारीरिक है, मलाई यस्तो गरेको छ म पनि यस्तो गर्छु, मलाई त्यसले हेप्यो, म दुखित, म अभागी, म टुहुरा। जब हामीले आफ्नो तरिकाले त्यो परिस्थितिलाई सामना गर्छौँ नि, तब हामी भत्किन सुरु हुन्छौँ। अनि त्यस्तो स्वभावमा जिउने मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दा नि, कोही अरू मान्छे उँभो लाग्यो, यदि अरूले सफलता पायो, यदि अरू खुसी भयो भने चाहिँ नि त्यो खुसीले अरूको सफलताले उसलाई पोल्न थाल्छ। अनि म जुन खाल्टामा छु प्रत्येकलाई त्यही खाल्टामा तान्न थाल्छु। समस्या चाहिँ त्यो हो। यदि हामी भित्र त्यो समस्या छ भने त्यो समस्याले अरूलाई पनि बिगार्दै लान थाल्छ। त हामीले कसरी सामना गर्ने त? के हामीले ईश्वरीय तरिकाले त्यो समस्यालाई सामना गर्ने या त आफ्नै शरीरको बलमा, ज्ञानमा? याद गर्नुहोस्, कुनै पनि समय हाम्रो जीवनमा त्यो समस्या आउँछ। यदि हाम्रो स्वभावमा त्यो कमजोरी छ भने नि हामी हरेक त्यस्तै मान्छेहरूसँग ठोकिन्छौँ। तपाईँमा रिसिने स्वभाव छ भने नि तपाईँ हरेक रिस गर्ने मान्छेहरूसँग ठोकिन्छ। हरेक मान्छेसँग तपाईँको रिसमा नै ठोकाबाजी हुन्छ। हेर्नुहोस् है, तपाईँले जुन कुरोलाई तपाईँको स्वभावमा बोक्नु भएको छ नि त्यही कुरोले तपाईँलाई या त बनाउँदै लगेको हुन्छ या त भत्काउँदै लगेको हुन्छ। यदि तपाईँको स्वभावमा प्रेम छ, यदि तपाईँको स्वभावमा शान्ति छ, यदि तपाईँको स्वभावमा भलाइका कुरा छ, यदि तपाईँको स्वभावमा क्षमाका कुरा छ भने नि तपाईँलाई कसैले पनि भत्काउन, तपाईँलाई कसैले पनि नराम्रो गर्न सक्दैन। तपाईँबाट सधैँ नै त्यही कुरा नै भइबस्छ, भलाइ नै भइबस्छ, प्रेम नै भइबस्छ, क्षमा नै भइबस्छ। अनि हामीले के देख्दैछौँ भन्दा नि, हामीले यदि आफ्नै तरिकाले त्यो समस्यालाई सामना गर्छौँ भने हाम्रो जीवनमा तितोपनाले जरा गाड्छ। हिब्रू 12 अध्यायमा यदि हामीले 15 देखि 17 पदमा हेऱ्यौँ भनेदेखिलाई यहाँ के भनेको छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। हाम्रो जीवनमा फुट ल्याउने कुराहरू है, हामीलाई आज अशुद्ध बनाउने कुराहरू चाहिँ के हो भन्दा तितोपना। अनि त्यो तितोपनाले चाहिँ जहिले पनि के उमार्छ अरे? जरा। अनि त्यसले चाहिँ हाम्रो जीवनमा गाडिँदै गाडिँदै जान्छ अनि त्यसले हामीलाई अचल बनाइदिन्छ। जब जमिनमा एउटा सानो बोट रोप्छौँ नि, त्यसलाई सुरुमा हामीले उखाल्न चाह्यौँ भने फुरुक्क उखाल्न सक्छौँ, किनभने त्यसको जरा त्यति जमिनमा गाडिएको हुँदैन। तर त्यही बोट चाहिँ निकै बढ्दै गएपछि र त्यसको जरा निकै जमिनमा गाडिँदै गएको छ भने त्यसलाई उखेल्न हामीलाई गाह्रो पर्छ। तितोपना पनि हाम्रो जीवनमा जब आउँछ नि, त्यसले जरा गाड्न नपाओस्। यदि त्यसले जरा गाड्न थाल्यो भने चाहिँ त्यसले चाहिँ उखेल्न नसकिने प्रकारले हाम्रो जीवनमा ठाउँ बनाएको हुन्छ।
अनि त्यो तितोपनाले हामीलाई हाम्रो जीवनमा जरा नगाडोस् भन्न चाहनुहुन्छ भने चाहिँ नि तपाईँले के गर्नुपर्छ भन्दा तपाईँलाई नराम्रो व्यवहार गर्ने, तपाईँको प्राणमा हानि पुर्याउने मान्छेहरूलाई तपाईँले तुरन्तै क्षमा दिनुपर्छ। तपाईँले त्यो कुरोलाई पोजिटिभली लिनुहोस्, त्यस्तो मान्छेहरूसँग बहस नगर्नुहोस् है, अनि आफैलाई त्यो कुराहरूबाट अलग राख्नुहोस्। त्यो ठाउँमा परमेश्वरलाई काम गर्ने मौका दिनुहोस्। तपाईँ आफैले त्यसलाई समाधान गर्नको लागि तपाईँले आफैले त्यो कुरामा हस्तक्षेप नगर्नुहोस्। अनि जब तपाईँले त्यसो गर्नुहुन्छ नि, तपाईँको हृदयमा तितोपनाले कहिले पनि जरा गाड्न पाउँदैन। अनि तितोपनाले जरा गाड्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यसले हाम्रो जीवनमा फुट ल्याउँछ। झगडाको परिणाम के हुन्छ? फुट, बोलचाल हुँदैन, आवत जावत हुँदैन, हाम्रो छिमेकी आफन्त परिवारहरूको बीचमा है हामी एक्लो हुन थाल्छौँ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, यो कुराहरूलाई हामीले जहिले पनि ध्यान दिन पर्ने हुन्छ। त अब यो कुरोबाट समाधान चाहिँ के छ त भन्दाखेरि म छिटो छिटो भनेर यो कुराहरू सक्दैछु। पहिलो कुरो मनमा नयाँ हुनु। के गर्नु? मनमा नयाँ हुनु। रोमी 12 अध्यायको 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामी मनमा नयाँ हुनु है, हाम्रो मनमा जबसम्म हामी नयाँ हुँदैनौँ नि तबसम्म हाम्रो जीवनमा त्यो समस्याको समाधान हुन सक्दैन। अनि हामीले मनमा नयाँ हुनको लागि चाहिँ पूर्ण रूपले के हुनु पर्यो? परिवर्तन। अनि परमेश्वरको इच्छालाई खोज्नु पर्यो है। हाम्रो जीवनमा हामीले परमेश्वरको इच्छालाई खोज्छौँ भने परमेश्वरको इच्छा चाहिँ प्रेम हो, परमेश्वरको इच्छा भलाइ हो है, परमेश्वरको इच्छा नम्रता हो, परमेश्वरको इच्छा एकले अर्कालाई स्वीकार गर्नु हो, एकले अर्कालाई ग्रहण गर्नु हो, एक अर्काको अधीनतामा बस्नु हो, एक अर्काको कमजोरतालाई बुझिदिनु हो। अनि यदि हामीले त्यो कुरोलाई ध्यान दियौँ भनेदेखिलाई यस्तो परिस्थितिभित्र शैतानले हाम्रो जीवनमा काम गर्ने मौका पाउँदैन। यहाँनिर पहिलो पत्रुस 1:22 के लेखेको छ भन्दा, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले, नेपालीमा चाहिँ आफैलाई शुद्ध पारेको भनेको छ, तर किङ जेम्स भर्जनमा चाहिँ प्युरिफाइड your souls अथवा आफ्नो प्राणको क्षेत्रमा शुद्ध पारिएको भन्ने कुरा। अनि यहाँनिर बताइएको छ कि सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले परमेश्वरको वचनको आज्ञाकारिताभित्र है हाम्रो मन चाहिँ शुद्ध हुने कुराहरू छ। अनि दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। गहिरो प्रेम चाहिँ कहाँबाट गरिन्छ? हृदयबाट गरिन्छ। बाइबलले चाहिँ हामीलाई एक अर्कालाई प्रेम गर्न सिकाउँछ। वचनले हामीलाई शत्रुलाई प्रेम गर भन्ने कुरा सिकाएको छ। अनि यहाँनिर दाजुभाइसँग निष्कपट है, धेरैचोटि हाम्रो प्रेममा कपट हुन्छ है, हामी फाइदा उठाउनको लागि या त हामीले आफ्नो स्वार्थ पुरा गर्नको लागि धेरैचोटि हाम्रो प्रेमभित्र पनि स्वार्थ हुन्छ। तर वचनले भन्छ निष्कपट, त्यो प्रेममा हामीलाई फाइदा होस् कि नहोस् है, तरै पनि वचनले भन्छ हाम्रो तर्फबाट हामीले निष्कपट प्रेम गरौँ। येशूको दाजुभाइहरूको प्रेम येशूप्रति सायद निष्कपट थिएन होला, तर येशूको चाहिँ उसको दाजुभाइप्रतिको प्रेम चाहिँ जहिले पनि निष्कपट थियो। परमेश्वरको वचन यशायाह 53:5 पढ्यो भनेदेखिलाई प्रभु येशू ख्रीष्टले हाम्रो प्राणमा लागेको त्यो चोटलाई पनि निको पार्नको लागि मूल्य चुकाउनु भएको छ। तर उता हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको कोराको चोटहरूले हामी निको भएको छौँ। तेस्रो कुरा विश्राममा जिउनु। हे सबै थाकेका र बोझले दबिएका, यो आह्वान केवल आज प्रभु नपाएका मान्छेहरूको लागि मात्र होइन, शरीरमा थाकेकाहरूको लागि होइन, मानसिक रूपले थाकेकाहरू, हाम्रो प्राणको क्षेत्रमा चोट पाएका मान्छेहरूको लागि, जो दिनहुँ मनमा पीडित छ है, तनावमा छ, अशान्तिमा छ, त्यो मान्छेहरूको लागि पनि उहाँले दिनुभएको यो आह्वान हो, उहाँको विश्राममा जिउनु। जब हामी परमेश्वरको आज्ञालाई तोड्छौँ, हामी कसैसँग झगडा पर्छौँ, कसैलाई हामी गाली गर्छौँ, तब हाम्रो शान्ति हराएर जान्छ। भित्र विवेकले हामीलाई दोस्याउन थाल्छ कि मैले गलत गरेँ, म सही छुइनँ। अनि जब हामी भित्रको विवेकले हामीलाई दोस्याउन थाल्छ नि, हामीलाई निन्द्रा लाग्दैन, हामीलाई खान मन लाग्दैन, हामी हाँस्न सक्दैनौँ, हामी खुसी मनाउन सक्दैनौँ।
शैतानले हाम्रो शान्तिलाई चोर्न चाहन्छ, हाम्रो आनन्दलाई खोस्न चाहन्छ। त्यो कारण त्यो परिस्थितिहरूभित्र जहिले पनि शैतानले हामीलाई उक्साउँछ, हेर त तँलाई त हेप्यो त, ए तँ त सक्दैनस्, गर्न हुँदैन त, यसरी चुप्प लागिस् भने त झन् हेप्छ त है। जब यस्तो परिस्थिति आउँछ नि, परमेश्वरको विश्राममा जिउनुहोस्, निर्धक्क हुनुहोस्। प्रभु म सही छु भने मेरो पक्षमा तपाईँ हुनुहुन्छ, म आफ्नो शरीरको बलमा बदला लिँदिनँ, न्याय गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुरोलाई तपाईँले उज्यालोमा ल्याउनुहुन्छ। युसुफले सह्यो त, दाउदले सह्यो त, के उनीहरूलाई परमेश्वरले उज्यालोमा ल्याएन? के तिनीहरूको अगाडि परमेश्वरले उनीहरूलाई उचालेन? उचाल्यो नि त। हामी आफै नै न्याय गर्छौँ भनेदेखिलाई परमेश्वरले बदलामा काम गर्ने ठाउँ पाउनुहुन्न। तर जब हामी परमेश्वरलाई त्यो ठाउँमा काम गर्ने मौका दिन्छौँ नि, हामी निर्धक्क बनाउँ। विश्राममा जिउनु भनेको चाहिँ त्यो हो। हालेलुया। अनि हामी के देख्छौँ भन्दा आत्मसम्मान, आफूलाई प्रेम गर्नु। मत्ती 22:39 के भन्छ? दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई जस्तै आफूलाई प्रेम गर्नु। हाम्रो सेल्फ रेस्पेक्ट है, हाम्रो आफूलाई सम्मान गर्ने। धेरैचोटि यस्तो परिस्थितिमा भएका मान्छेहरूले नि सेल्फ कन्डेमनेसनबाट जान्छ, आफूलाई रिजेक्ट गर्ने, आफूलाई अस्वीकार गर्ने है, म काम नलाग्ने, म अभागी। कतिचोटि यस्तो मान्छेहरू चाहिँ नि डिप्रेसनमा जान्छ, कतिचोटि त्यस्तो मान्छेहरू चाहिँ नि सुसाइड गर्ने ठाउँमा पुग्छ। हाल उडिसाको एउटा स्टुडेन्टको घटना त्यस्तै भयो। उसलाई यति साह्रो प्रताडित गर्यो है, उसलाई मेन्टली यति साह्रो टर्चर गर्यो कि अन्तमा उसले सुसाइड गर्यो। यस्तो घटनाहरू आज हाम्रो सोसाइटीमा कति घटिराखेको छ। तर यदि हामीसँग त्यो आँट छ है, आत्मसम्मान छ है, आफूले आफूलाई बुझ्छ है, आज ख्रिस्टमा हुने मान्छेहरूको लागि त अझै परमेश्वरको वचनले हामीलाई कति धेरै गाइडेन्सहरू दिएको छ, कति सल्लाह र सुझावहरू दिएको छ। यदि हामी उहाँमाथि भरोसा गर्छौँ भने, उहाँले दिनुभएको यो सल्लाह अनुसार हामी काम गर्छौँ भने नि परमेश्वरले हाम्रो जीवनबाट त्यो महिमाका कुराहरूलाई ल्याउनुहुन्छ। प्रभुको शान्तिलाई ग्रहण गर्नु, यूहन्ना 14:27 है, उहाँले हामीलाई त्यो परिस्थितिभित्र पनि शान्तिमा जिउने अनुग्रह दिनुहुन्छ। एउटाले अर्कोलाई क्षमा गर्नु, यो साह्रै महत्त्वपूर्ण कुरा छ। के तपाईँले तपाईँलाई मन नपराउने मान्छेहरूलाई क्षमा गर्नु सक्नुहुन्छ? तपाईँलाई घृणा गर्ने मान्छेहरूलाई तपाईँले क्षमा गर्न सक्नुहुन्छ? धेरैचोटि हामी आफ्नो न्याय खोज्छौँ, म सही छु, मैले किन क्षमा दिनु, मैले किन क्षमा माग्नु? तर नि बाइबलले भन्छ, क्षमा माग्ने कुरा, क्षमा दिने कुरा चाहिँ नि यस्तो शक्तिशाली हतियार हो जसले शत्रुताको पर्खाललाई तोडिदिन्छ। त्यहाँ प्रेमले सबै कुरोलाई फेरि पनि सम्बन्धमा पुनर्स्थापना गर्दछ। प्रेम चाहिँ त्यो हतियार हो जसले शत्रुताको पर्खाललाई तोडिदिँदछ। क्षमा त्यो हतियार हो जसले सम्बन्धमा लागेको पर्खालहरूलाई तोडिदिँदछ। पुनर्स्थापना र मनको सुरक्षा। प्रभुमा सधैँ आनन्द गर, जस्तै परिस्थिति किन नहोस् खुसी हुने निर्णय गर्नुहोस्। म आनन्दित हुन्छु भन्ने निर्णय गर्नुहोस्। शैतानले तपाईँलाई खुसी भएको मन पराउँदैन, तपाईँलाई निराशामा जियोस् भन्ने चाहन्छ। तर तपाईँले जस्तै परिस्थिति किन नहोस्, तपाईँले प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भन्नु नछोड्नुहोस्। म आनन्दित हुन्छु भन्ने एउटा निर्णयमा जिउनुहोस्। जब तपाईँको सोचमा, तपाईँको विचारमा तपाईँले यो कुरोहरूलाई ल्याउनुहुन्छ, जब यो अनुसार निर्णय गर्नुहुन्छ नि, हेर्नुहोस् निराशाले तपाईँको जीवनमा ठाउँ पाउँदैन है। तपाईँलाई अशान्ति बनाउने कुराहरूले तपाईँको जीवनमा काम गर्ने ठाउँ पाउँदैन। हाम्रो सोच र हाम्रो विचारमा हामीले यो कुराहरूलाई ल्याउन जरुरी छ। मजाको कुरो मुनिपट्टि के लेखेको छ भन्दा, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वरको सुरक्षा चाहिँ नि आज हामीलाई यसरी हामी पाउन सक्छौँ भन्ने कुरा है। अनि हाम्रो हृदयलाई है, तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। कसको शान्तिले? परमेश्वरको शान्तिले। आज हाम्रो लागि परमेश्वरले यही कुराहरू दिनको लागि येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्टको त्यो क्रुसको बलिदानले नै आज हाम्रो जीवनमा यो सबै कुराहरू उपलब्ध गराएको छ। हामीले येशूलाई विश्वास त गर्यौँ, तर उहाँले हाम्रो लागि उपलब्ध गराउनु भएको यही कुराहरूलाई आज हामीले हाम्रो जीवनमा लिएका छैनौँ भनेदेखिलाई हेर्नुहोस्, हामी चर्च त आउँदै गरेका हुन्छौँ, वचन त सुन्दै गरेका हुन्छौँ, तर हामी भित्रबाट निर्माण भइराखेका हुँदैनौँ। प्रभु येशू ख्रीष्टको क्रुसको मूल्य, उहाँको बलिदानलाई हामीले बुझौँ। आउनुहोस्, हामी एकक्षण हामी सबैजना आफ्नो स्थानमा खडा हौँ है। अनि हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्ने मौका दिउँ है।
यहाँनिर एउटा वचनको खण्ड म फेरि पनि यो भनाइमाथि तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यहाँनिर के लेखेको छ भन्नुहोस् त, तर उता हाम्रा अपराधहरूको निम्ति छेडियो। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो है, क्रुसमा उहाँ झुन्डिएको बेलामा नि हामीले एउटा घटना चाहिँ के देख्छौँ भन्दा उहाँको कोखामा के हानिएको छ? भाला हानिएको छ। अनि मैले अस्ति पनि तपाईँहरूलाई यो कुरो भन्दै थिएँ, हाम्रो सोचमा भएका अशुद्ध कुरोहरूको लागि प्रभु येशूले मूल्य चुकाउनु हुँदाखेरि चाहिँ नि उहाँको शिरमा त्यो काँडाको मुकुट पहिराइएको थियो, जुन मुकुटको काँडाले चाहिँ येशूको त्यो भित्री दिमागमा घोचेको थियो। अनि त्यो चाहिँ हाम्रो विवेकमा भएको त्यो अशुद्ध विचारहरूको कारण उहाँले मूल्य चुकाउनु भएको थियो भन्ने कुरा। तर आज तपाईँहरूलाई अझै म अर्को सत्यता के बताउन चाहन्छु भने येशूको त्यो कोखामा भाला यसकारण हानिँदै थियो किनभने नि हाम्रो प्राणमा लागेका त्यो चोटहरू पनि उहाँले निको पार्नको लागि यो मूल्य चुकाउनु भएको हो। हामीले यो क्रुसको उहाँले दिनुभएको बलिदानलाई हामीले बुझ्न जरुरी छ प्रियहरू। के तपाईँको जीवनमा तपाईँले त्यस्ता परिस्थितिहरूबाट भएर आउनुभयो? के तपाईँहरूलाई पनि कसैले विश्वासघात गरेको थियो? के कसैले तपाईँहरूको हृदयमा चोट पुर्याउने काम गरेको थियो? तपाईँको प्राणको क्षेत्रमा तपाईँलाई चोट पुर्याउने काम गरेको थियो? के तपाईँले आज पनि आफ्नो मनलाई कठोर बनाएर म क्षमा गर्दिनँ भन्ने सोचमा जिउनु हुँदैछ? के तपाईँले आज पनि तपाईँको मनभित्र म सही छु है, मलाई त्यसले क्षमा माग्नुपर्छ भन्ने विचारमा जिउँदै हुनुहुन्छ? आज पनि के तपाईँले है ती मान्छेहरूलाई भेट्न जान तपाईँलाई तपाईँको इगोले दिइराखेको छैन? के तपाईँले ती मान्छेहरूलाई गएर म तिमीलाई अँगाल्न चाहन्छु भन्ने नम्रतामा आफैलाई बनाउन चाहनुहुन्छ? परमेश्वरको इच्छाभित्र परमेश्वरले चाहेको कुरा चाहिँ यो हो, तेरो शत्रुलाई क्षमा गर। तपाईँले तपाईँको विरोधीहरूलाई गएर तपाईँले क्षमा गर्नु। क्षमा भनेको चाहिँ केवल मैले तँलाई क्षमा दिएँ भन्नु मात्र होइन, मलाई क्षमा गर ल भन्नु मात्र होइन, तर त्यो क्षमाले चाहिँ नि एकले अर्कालाई अङ्कमाल गराउँदछ, एकले अर्काको बिचमा प्रेमलाई निर्माण गर्दछ, एकले अर्कालाई हृदयले स्वीकार गर्दछ, एकै मनको हुँदछ। तपाईँलाई लाग्छ के म यो गर्न सक्दिनँ, होइन म गर्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँको हृदयमा चाहिँ त्यो खालको सोच चाहिँ केवल शैतानले ल्याएको हो। तर जब तपाईँले परमेश्वरको शक्तिलाई बुझ्नुहुन्छ नि, तब तपाईँले यो सत्यता थाहा पाउनुहोस् कि वास्तवमा तपाईँले गर्न सक्नुहुन्छ। र यति बेला हामी प्रभुलाई भनौँ कि प्रभु, म यो ठाउँबाट जाँदै गर्दाखेरि, मेरो जीवनमा म जिउँदै गर्दाखेरि आज भनिएको यो वचन अनुसार म आफूलाई निर्माण गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ।